दर्शक नमस्ते, सम्पूर्ण फेसबुक परिवारलाई फेरि एकबार स्वागत छ। म योपालि चाहिँ एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक रहेछ बाबाको याद। र हजुरहरूलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा पनि छैन होला। मलाई चिन्ने जतिलाई चाहिँ थाहा छ कि मेरो बाबा हुनुहुन्न। सो त्यसैले आज बाबाको यादमा एउटा कविता लेखेको छु। कस्तो के लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनुहोला र मन परे सेयर गर्नुहोला भन्दै यो कविता स्टार्ट गरेँ मैले। बाबा, हजुरको याद आएर मनका कुरा म आज लेख्दैछु। संसार त मैले जन्मिँदै देखेको थिएँ, संसार त मैले जन्मिँदै देखेको थिएँ, तर आज हजुरले साथ छोडेपछि फेरि संसार नयाँ नौलो बनी देख्दैछु। चिन्दैछु नि बाबा यो संसार मैले अनि यो संसारको मानिसहरूलाई, र चिन्दैछु आफ्नो पराई मैले अनि चिन्दैछु मानिसको आनी बानीलाई। हजुरले गर्ने कर्तव्य मेरो काँधमा आएको छ बाबा, तर मैले यसलाई निभाएकै छु। हजुरले साथ छोडेपछि ढल्न लागेको यी आशा र उम्मेदलाई मैले फेरि यसलाई उभ्याएकै छु। साथीभाइसँग रमाइलो गर्ने उमेरमा घरको जिम्मा मैले काँधमा बोके। मेरो सबै सपना रहर मेटेर मनमा मैले किल्ला ठोके। ठुलो छोरा भई जन्मेको छु नि बाबा, सबैको ख्याल राख्ने नै पर्यो। जीवनमा दुःख र पीडा त आउँदो नै रहेछ, यी सबैसँग साइनो गाँच्नै पर्यो। हजुरलाई थाहा छ बाबा, हजुरको पहिलो नाति पनि भएको छ र अहिले निकै नै बोल्ने गर्छ। हजुरको तस्बिर देखाएर को हो भन्दै सोध्यो भने तोते बोलीमा हजुर बुवा भन्ने गर्छ। बुहारीले पनि निकै सम्झिन्छन् हजुरलाई र हजुरको कुरा निकै गर्छिन्। बाबा भएको भए परिवार पुरा हुन्थ्यो, कहिलेकाहीँ यो शब्द नि भन्ने गर्छिन्। हजुरलाई असल मान्छे भनी सबैले चिन्थे, पक्कै पनि स्वर्गमा नै बास पाउनुभयो होला। घर परिवारलाई सम्झी पक्कै पनि हजुरले आँसु खसाउनुभयो होला। चिन्ता नगर्नु न बाबा, हजुरको नाममा दाग कहिल्यै लाग्ने दिन्न। घरको सुर्ता त निकै लाग्छ होला नि बाबा, तर दुःख पीडालाई पर राखी सुखलाई कहिल्यै भाग्न दिन्न। गर्दैछु नि सङ्घर्ष मैले बाबा, बिस्तारै सार्दैछु पाइला। मतलब नै गर्दिन त्यो बाटोमा आउने तिखो काँडा र फोहोर मैला। ढुक्क हुनु है बाबा, म छु नि यहाँ, कसैलाई रुन दिन्न। बस सधैँ आशीर्वाद दिइरहनु बाबा। घरको सुख र खुसीलाई कहिल्यै टाढा हुन दिन्न। धन्यवाद। यो कविता आज यतिमै टुङ्ग्याएँ मैले। कस्तो के लाग्यो हजुरहरूले कमेन्ट्स गरिदिनु र मन परे लाइक अनि एउटा सेयर गरिदिनुहोस् है। सम्पूर्ण परिवारलाई फेरि पनि बाई बाई। आफ्नो ख्याल राख्नुहोस्, सधैँ हाँसी खुसी रहनुहोस्, यही छ कामना मेरो।